1 देखि लिएर 11 पदसम्म हामी हेर्नेछौँ। तपाईँले ध्यान दिएर सुन्नुहोस्, यो वचन त्यत्तिकै बोलेको होइन, परमेश्वरले के कुरा भन्न चाहनुहुन्छ। हामी धेरै दुःख गरेर काठमाडौँबाट आएका छौँ, विशेष गरी हामी दाङमा मात्रै आएका छौँ। हामी यहाँ त सक्यो भने पसाउला, नसक्यो भने नपसाउला। हिजो पनि भनेको थियो पानी परेछ नजानुहोस्, तर होइन, पानी परेको त यो सिजनको लागि हामी जानै पर्छ। नेपाल पानीमा हिजो के भयो हामीले त्यहाँ दिदीलाई अनि उहाँले हुन्छ ल जानुहोस् भन्नुभयो। अझ हामीसम्म आउन त 5-6 जना आउन चाहेको थियो। कतिले भने हामी त उकालो हिँड्न सक्दैनौँ, हामीले त्यहाँनिर गाडी छैन, हामी कसरी जाने, र जो जसलाई जान मन लाग्दैन तपाईँ त्यतै बस्नुहोस्, हामी दुईजना त्यही जान्छौँ भने हामी आयौँ। नत्र काठमाडौँबाट एउटा पास्टर दाइ आउनुभएको थियो, उहाँको श्रीमती आउनुभएको थियो, उहाँहरू हेटौँडाबाट फर्किनु भयो। अनि अर्को एउटा दाइ हुनुहुन्छ बाइबल कलेज पढ्दै हेटौँडामा छ, चौगाडा भन्ने ठाउँमा, उहाँलाई बोलाएको थियो, भोलि मेरो काम छ भन्नुभयो। तर ल जोसुकै जहाँसुकै जाओस् हामी त्यही जान्छौँ भनेर हामी आयौँ। बुझ्नुभयो नि, न त हामी त्यत्तिकै आएका हुँदैनौँ। ल एकदम है, तपाईँहरूले ध्यान दिएर शान्त भएर परमेश्वरको वचन सुन्नुहोस्। मत्ती 4 अध्यायको 1 देखि लिएर हामी 11 पदसम्म हेर्नेछौँ। जम्मा 11वटा पद, धेरै लाग्यो 15 मिनट, 15 मिनट है, 15 मिनटमा यो सबै सकाउने कोसिस गर्नेछौँ। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको